अनसेफ मतलब एरिया बढाउनु पर्छ भनेर लेखिदिने मात्रै कि बढाएर गर्नै पर्छ?
हजुर,
अनसेफ आउँदाखेरि के अरे अब अनसेफ आयो त्यही भएर एरिया बढाउनु पर्छ भनेर लेख्ने मात्रै कि बढाएर क्यालकुलेसन गरेर देखाउनु पर्छ भन्ने?
होइन होइन, सबै सेफ भ्यालु नआएसम्म तिमीले गर्नुपर्छ। यदि त्यसो भनेर मात्र चल्ने भयो त तिम्रो घर डिजाइन गरिदेऊ भनेको जे पाए त्यही गर्छ, अनसेफ आउँदैन। ल यो यो गर्यो भने सेफ आउँछ भनेर छोडिदियो भने तिमी के गर्ने?
ल ठिक छ सर, thank you.
हामीले क्यालकुलेसन वाइज प्रुभ गरेर छोड्नुपर्ने हुन्छ। त्यो लास्टमा ल्याङ्ग्वेज मात्र लेखेर चाहिँ हुँदैन है। त्यो तिम्रो बकाइदा सबै प्रोसेसहरू गरेर सेफ पारेर जानुपर्ने हुन्छ। मात्र यति फरक हो कि अब हाम्रो जुन अनसेफ आउँदाखेरि स्टार्टिङदेखिका सबै स्टेप चाहिँ रिपिट गर्न नपर्ला, बाँकी जुन तिमीले सेक्सन चुज गर्नेदेखिको प्रोसेस स्टेपहरू चाहिँ सबै दोहोऱ्याउनै पर्छ। ल ठिक छ, अब हामी स्टार्ट गरौँ आजको पार्ट। लास्ट क्लासमा हामीले design of tension member start गरेका थियौँ। सायद एक दुईवटा एक्जाम्पल पनि हामीले स्टार्ट गरेको होला। हामीले के एउटा हो कि दुईवटा न्युमेरिकल पनि प्र्याक्टिस भएको जस्तो लाग्यो है?
एउटा सर, 6 नम्बर एउटा गरेको थिएँ।
ए सिङ्गलवाला मात्र भएको। ल म एकचोटि स्टेपहरू एकचोटि म फेरि सर रिभाइज गर्छु है। हामीले कम्प्रेसन मेम्बरको केसमा पनि टेन्सन मेम्बरमा चाहिँ हामीलाई एरिया रिक्वायर्ड कति चाहिन्छ भनेर क्यालकुलेट नै गर्ने हो। तर फरक के छ भने टेन्सन मेम्बरमा माइल्ड स्टिलको लागि पर्मिसिबल स्ट्रेस जुन छ त्यो 150 न्युटन पर एम स्क्वायर नै छ, एउटा फिक्स भ्यालु छ। तर हाम्रो यता कम्प्रेसन मेम्बरमा चाहिँ स्ट्रेस भ्यालु जुन पर्मिसिबल स्ट्रेस भ्यालु जुन छ टेबल 5.1 अनुसार हेर्ने हो भने हाम्रो स्लेन्डरनेस रेसियोमा डिपेन्ड छ है। भनेपछि त्यो भनेको एउटा मात्र फिक्स भ्यालु छैन है, त्यो ल्याम्डाको भ्यालु अनुसार धेरै रेन्जहरू छ। त्यही भएर अब हामीले कुन भ्यालु चाहिँ मानेर जाने भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्क भन्न गाह्रो छ। त्यही भएर त्यो अप्ठ्यारो स्थितिलाई चाहिँ हामीले सिम्प्लिफाई गर्न चाहिँ एउटा एभरेज भ्यालु एजुम गर्ने भनेको है। जसो हामीले टेबल 5.1 मा हेऱ्यो भने माइल्ड स्टिलको लागि यानि 250 एमपिएको लागि पर्मिसिबल स्ट्रेसेसहरूको भ्यालु हेर्ने हो भने मिनिमममा 13 एमपिएदेखि लिएर म्याक्सिमममा 150 एमपिएसम्म छ है। म्याक्सिमम भ्यालु भनेको 0.65 FY हो है, त्यो छ। अब यसमा चाहिँ अब कुन चाहिँ लिने त भन्ने कुराको लागि चाहिँ हामीले अघि भने जस्तै बिचको भ्यालु लिएर जाने, सिम्प्लिफाई गर्ने हो भने सबै यो भ्यालु लिने कि यो भ्यालु लिने कि रुमै लिएर बस्नुभन्दा चाहिँ हामीले कुनै एउटा भ्यालु लिएर जाने हो। त्यो कुन चाहिँ भ्यालु लिँदाखेरि एभरेज भ्यालु लिने है। त्यहाँ 150देखि 13 एमपिएको एभरेज भ्यालु लिने हो भने 83, 85को जुन भ्यालु आउँछ त्यसको केही तल माथि बसेर एउटा रेन्ज फिक्स गरेर हामी त्यो एभरेज भ्यालु लिने हो। अब होला कुनै बुकले 80 to 100 MPa भन्छ, कुनै बुकले 80 to 110 भन्छ, कुनै बुकहरूले 70 to 100 MPa भन्छ। जस हामीले बुझ्नुपर्ने चाहिँ जुन टेबल 5को जुन माइल्ड स्टिलको लागि भएका सबै जुन मिनिमम र म्याक्सिममको जुन रेन्ज छ त्यसको चाहिँ एभरेज भ्यालुको आसपासमा हामीले भ्यालु एजुम गर्ने है। अब त्यसो भन्दैमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ एक्सट्रिम केसका प्रब्लमहरू पनि सल्भ गर्नुपर्ने हुन्छ, डिजाइन गर्नुपर्ने हुनसक्छ। त्यस अवस्थामा चाहिँ हामीले इभन त्यो एभरेज भ्यालुभन्दा तल पनि जान सक्छौँ, माथि पनि जान सक्छौँ। त्यो लोड अनुसार जाने हो अथवा लोडको लागि लोड अनुसार प्रोपोर्सनल सेक्सनहरू जाने हो। भनेको मतलब धेरै ठुलो एरिया पनि भएन, धेरै सानो एरिया पनि भएन, लोड अनुसारकै प्रोपोर्सनली जाने हो भने त्यही अनुसारको स्ट्रेस भ्यालु पनि बढाएर जाने भन्ने कुरो चाहिँ यो डिफ्रेन्ट बुकहरूमा दिइराखेको छ। त्यो भनेको मतलब के हो भने जस्तो एकदमै हाई लोडहरू दिएको छ, 1000 किलोन्युटन, 2000 किलोन्युटन, त्यस्ता एकदम एक्सट्रिम भ्यालु, एकदम हाई रेन्जका लोडहरू बियर गर्ने कम्प्रेसन मेम्बरको डिजाइनको लागि चाहिँ हामीले त्यही अनुसार हाई स्ट्रेस चाहिँ एजुम गरेर जाने। 100भन्दा माथि, 110भन्दा माथिको अथवा म्याक्सिमम् भ्यालु 150 नै एजुम गरे पनि केही प्रब्लम हुँदैन। त्यही अनुसार अब यदि हामीलाई कम्प्रेसन मेम्बरमा आउने लोड नै एकदमै थोरो छ, 10, 20 है, 25, यस्ता एकदमै सानो सानो लोडहरू छन् भने त्यस अवस्थामा पनि हामीले त्यही अनुसारकै स्मलर स्ट्रेस भ्यालुहरू एजुम गर्न सक्छौँ। त्यो भनेको मिनिमम भनेको त हाम्रो 30 हो, अब धेरै मिनिमम पनि नजाउँ है, हाम्रो अब 40, 30, 50 का जुन स्ट्रेस भ्यालु पनि हामीले एजुम गरेर जान सक्छौँ। तर यदि हामीलाई अब कतिमा चाहिँ कति स्ट्रेस एजुम गर्ने भन्ने कुरा चाहिँ आइडिया छैन, कन्फिडेन्ट डेभलप भइसकेको छैन भने हामीले गर्ने चाहिँ सबभन्दा इजी उपाय भनेको एभरेज भ्यालु 80 to 100 MPa को एउटा भ्यालु चुज गर्ने, त्यसअनुसार हामी सर्ट गर्दै जाने। अनसेफ आएको अवस्थामा हामी अर्को कुनै बढी एरिया भएको सेक्सन चुज गरेर जाने है। त्यही भएर यसलाई ट्रायल एन्ड इरर मेथड भनेको हो है। ट्रायल एन्ड इरर गरेर नै जाने हो। प्र्याक्टिस हुँदै गएपछि, कन्फिडेन्ट हुँदै गएपछि हामी फर्स्ट ट्रायलमै पनि ओके होला, होइन भने एक दुईवटा ट्रायलहरू चाहिँ गर्नै पर्ने हुन्छ है। यो अब यसरी हामीले स्ट्रेस भ्यालु एजुम गरिसकेपछिको काम भनेको हाम्रो अब फोर्स छ, स्ट्रेस आइसकेपछि एप्रोक्सिमेट एरिया आउँछ है। यो भनेको यहाँ हेर है, एप्रोक्सिमेट एरिया हो, यो चाहिँ ठ्याक्कै एरिया होइन, किनभने हामीले जुन स्ट्रेस जुन छ त्यो हाम्रो एक्ज्याक्ट एरिया होइन, त्यो हामीले एजुम गरेको हो, एउटा स्टेप स्टार्ट गर्नको लागि एजुम गरेको एउटा बाटो है मात्र पहिल्याएको हो, त्यो चाहिँ ठ्याक्कै त्यही होइन है। त्यही भएर अब यो जुन एप्रोक्सिमेट एरिया आउँछ यस अनुसार है, योभन्दा कम नहुने गरी इक्वल अथवा केही बढी भएका कुनै एउटा सेक्सन हामी चुज गर्छौँ। अब होला यसमा हामीलाई एङ्गल भन्ला, I section भन्ला, सी सेक्सन भन्ला, अथवा एङ्गलमै पनि दुईवटा टाइप छ, इक्वल अनइक्वल, अथवा सीमै पनि थुप्रै टाइप्सहरू छन्। हामीलाई भनेको कुनै एउटा सेक्सन चुज गर्छौँ हो। त्यो सेक्सन चुज गरिसकेपछिका जुन बाँकी भ्यालुजहरू आउँछन् हो, हामीले त्यो चुज गरेको सेक्सनको लागि चाहिँ अब एक्चुअल भ्यालुहरू भयो है। अब त्यो सेक्सन चुज गरेपछि त्यसको एरिया एक्चुअल भयो, त्यसको मोमेन्ट अफ इनर्सिया एक्चुअल भयो, त्यसको रेडियस अफ जाइरेसन एक्चुअल भयो, त्यसको लेन्थ एक्चुअल भयो। अनि त्यसअनुसार जुन टेबल 5.1बाट जुन हाम्रो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस आउँछ त्यो पनि त्यो सेक्सनको लागि एक्चुअल पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भयो हो। अब पर्मिसिबल स्ट्रेस आइसकेको छ र त्यो सेक्सनको ग्रस एरिया हामीसँग छ भने हामीले सेफ लोड पनि क्यालकुलेट गर्न सक्छौँ। यदि यो सेफ लोड अथवा मेम्बरको जुन स्ट्रेन छ त्यो स्ट्रेन गिभन लोडभन्दा बढी छ भने हामी सेफ छौँ। त्यो भनेको मतलब हामीले जुन चुज गरेको सेक्सन फाइनली युज गर्न सक्छौँ। अनसेफ छ भने हामी अर्को ट्रायल सेक्सनमा चाहिँ जानुपर्ने हुन्छ अथवा हामीलाई जुन सुरुमा चुज गरेको सेक्सनभन्दा बढी एरिया अथवा त्योभन्दा राम्रो प्रपर्टिज भएको सेक्सनमा चाहिँ जानुपर्ने हुन्छ। अब यस बिचमा हामीले एउटा गर्नुपर्ने काम चाहिँ यो जुन ल्याम्डा भनेको एल बाई are छ त्यो चाहिँ हामीले चेक गर्नुपर्ने हो। टेबल 3.1 अनुसार, टेबल 3.1 अनुसार हामीले चेक गर्ने भनेको चाहिँ म्याक्सिमम स्लेन्डरनेस रेसियो हो। यो भनेको चाहिँ हाम्रो के छ, कुन अवस्थामा ल्याम्डा म्याक्सिमम हुन्छ भन्दाखेरि जब आरको भ्यालु हो, आरको भ्यालु चाहिँ मिनिमम हुन जान्छ हो, आरको भ्यालु चाहिँ मिनिमम हुन जान्छ, त्यो अवस्थामा मात्र ल्याम्डा म्याक्सिमम हुन्छ। त्यही भएर हामीले यो आर मिनिमम चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब आर मिनिममको केसमा जाने हो भने हेरौँ, यदि इन्डिभिजुअल सेक्सन चाहे त्यो एङ्गल होस्, टी होस्, सी होस्, आई होस्, जुनसुकै किन नहोस्, त्यसको मिनिमम रेडियस अफ जाइरेसन चाहिँ हामी कोडबाटै चुज गर्न सक्छौँ। तर यदि बिल्टअप सेक्सन छ भने है, याद गर, बिल्टअप सेक्सन छ, दुईटा या दुईटाभन्दा बढी इन्डिभिजुअल सेक्सनहरू मिलेर कुनै एउटा मेम्बर फर्म भएको छ है, याद गर, बिल्टअप सेक्सन भनेको दुईटा या दुईटाभन्दा बढी इन्डिभिजुअल सेक्सनहरू मिलेर एउटा मेम्बरको रूपमा काम गरेको छ भने त्यो सेक्सनलाई बिल्टअप सेक्सन भन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई IS 808मा त्यो बिल्टअप सेक्सनको प्रोपर्टिजहरू, एरियाहरू दिएको हुँदैन। त्यस्तो अवस्थामा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। इन्डिभिजुअल सेक्सनहरूबाट कम्बाइन्ड सेक्सनको हामीलाई चाहिने भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ है। यो चाहिँ एकदमै हामीले ध्यान दिन जरुरी छ है। अब यसरी सेफ भइसकेपछि हामीले इन कनेक्सन एउटा डिजाइन गर्नुपर्छ। त्यो वेल्डेड अथवा रिभेटेड अथवा बोल्टेड हुनसक्छ, जुन हामीले च्याप्टर 2मा त डिटेली नै गरेको हो, धेरै केसहरू गरेको छौँ। तर च्याप्टर 2को यहाँ हामीले एक्जेल केसहरू मात्र युज गर्नुपर्ने हुन्छ। अझ भनौँ, हामीले टेन्सन मेम्बरमा पनि इन कनेक्सनहरू थुप्रै हेरिसकेका छौँ, गरिसकेका छौँ। अझ त्यहाँबाट पनि क्लियर छ, प्रोसेस सबै सेम नै हो। रिभेटेड भए रिभेट भ्यालु फाइन्ड आउट गर्यो, given load by rivet value गऱ्यो भने नम्बर अफ रिभेट आउँछ। त्यहाँ मिनिमम पिच र मिनिमम एज डिस्टेन्स कम्तीमा राख्नु पऱ्यो अनि एउटा कम्प्लिट फिगर ड्र गर्नु पऱ्यो। अथवा उता वेल्डिङमा भए वेल्डिङ साइज चुज गर्नु पऱ्यो, वेल्ड साइज आइसकेपछि थ्रोट थिकनेस आउँछ, थ्रोट थिकनेस आइसकेपछि हामीले इक्वेट गर्ने है, सियर स्ट्रेन्थ अफ वेल्डिङ र उता गिभन लोड इक्वेट गरेर हामीलाई चाहिने टोटल इफेक्टिभ लेन्थ क्यालकुलेट गर्ने हो। अब त्यो लेन्थलाई चाहिँ कन्डिसन अनुसार, सेक्सन अनुसार इसेन्ट्रिसिटी डेभलप नहुने गरी, summation of moment equal to 0 हुने गरी हामीले त्यो टोटल लेन्थलाई चाहिँ डिफ्रेन्ट साइडहरूमा डिस्ट्रिब्युट गर्ने हो है। यी चिजहरू हामीले च्याप्टर 2 र 3मा गरिसकेको भएकोले अब तिमीहरूलाई थाहा छ होला है। भनेपछि यसरी हामीले यो स्टेपहरूभित्र बसेर axially loaded compression member design गर्ने हो र हामीले एउटा गरिसकेका पनि छौँ है। जस्तो यो केस जहाँसम्म लाग्छ हामीले गऱ्यौँ होला है। यसमा हामीले गरेको भनेको चाहिँ हामीलाई लेन्थ दिएको छ, लोड दिएको छ है। अब इन कनेक्सन आफै गर भनेर छोडेको थिएँ है। अब यसपछि गरौँ अर्को केसमा जाउँ है। ल यो छ, यो मैले हिजो सायद एबीको लागि गरेको रेकर्ड भएर बसेको छ, ठिकै छ ल, इजी भयो है। अब यसमा के भनेको छ भन्दाखेरि हामीलाई एउटा कन्टिन्युस कम्प्रेसन मेम्बर भनेको छ है। याद गर, ऱ्याफ्टर भनेको पनि कम्प्रेसन मेम्बर नै हो। यो इन्क्लाइन ट्रसमा चाहिँ जुन यो टप कर्ड छ नि, इन्क्लाइन टप कर्ड जुन छ त्यो भनेको ऱ्याफ्टर हो। त्यो भनेको जेनरल केसमा है, ग्राभिटी लोड मात्र बियर गरेको अवस्थामा त्यो कम्प्रेसन मेम्बर नै हुन्छ है। यो तिमीले पहिला ट्रसको मेम्बर फोर्सहरू क्यालकुलेट गर्दाखेरि सायद यो याद गरेको होला नेचर है। बटम कर्ड चाहिँ टेन्सन मेम्बर आउँछ र टप कर्ड चाहिँ कम्प्रेसन मेम्बर आउँछ। बिचका जुन स्ट्रट अथवा जुन इन्क्लाइन्स डायगोनल छ त्यो कुनै कम्प्रेसन मेम्बर आइराखेको होला, कुनै टेन्सन मेम्बर आइराखेको होला। तर यो जुन ट्रसको चाहिँ यो टप कर्ड जुन छ नि, यसलाई चाहिँ ऱ्याफ्टर भन्छ है, ऱ्याफ्टर पनि भन्छ। यो भनेको हाम्रो कम्प्रेसन मेम्बर नै हो है। भनेपछि यो चाहिँ कन्टिन्युस टाइपको राख्ने भनेर दिएको छ र अनि हामीलाई यो लेन्थ मात्र दिएको छ है। यदि हामीलाई इफेक्टिभ लेन्थ भनेको भए त हामीलाई क्लियर हुन्थ्यो है, हामीलाई इजी हुन्थ्यो। यहाँ चाहिँ सेन्टर टु सेन्टर लेन्थ मात्र भनेको छ, यहाँ कनेक्सनको बिचको लेन्थ मात्र भनेको छ। यो चाहिँ इफेक्टिभ लेन्थ नै नहुन सक्छ है, लोड मात्र दिएको छ र हामीलाई चाहिँ double angle two or more rivet होस् कि वान रिभेट मात्र होस्, अनि टु एङ्गल सेम साइड होस् कि बोथ साइड होस्, हाम्रो एउटै केस छ है। किनभने त्यसमा चाहिँ लेन्थमा मात्र कोफिसियन्ट लाग्छ, पर्मिसिबल स्ट्रेसमा कोफिसियन्ट लाग्दैन है। त्यो एउटा केस चाहिँ हामीलाई इजी छ। तर त्यसो भन्ने केस चाहिँ एजुम नगर्ने भन्ने हुँदैन हामीलाई, किनभने यदि इन कुनै एउटा स्ट्रेस भ्यालु एजुम गर है। अघि भने जस्तै अब 80 MPa होला, 90 MPa होला, 100 होला, 110 होला, त्यो जुन एउटा रेन्ज छ त्यसभित्रको कुनै अथवा एभरेज भ्यालुको मैले अघि भने टेबल 5.1 को जुन मिनिमम र म्याक्सिममको जुन एभरेज भ्यालु छ त्यसको आसपासको कुनै एउटा स्ट्रेस एजुम गर्ने। यहाँ चाहिँ मैले 100 MPa assume गरेँ है, 100 MPa assume गरेँ। अब यसपछि यो गिभन लोड छ, अनि गिभन लोड हामीलाई यो दिएको छ र स्ट्रेस एजुम गरिसकेपछि हामीले स्ट्रेस क्यालकुलेट गर्न सक्छौँ है। स्ट्रेस आउँछ, यसरी स्ट्रेस आउँछ। अब यहाँ बुझ्नुपर्ने चाहिँ जुन यो एप्रोक्सिमेट एरिया छ यो भनेको त दुईटा एङ्गल सेक्सनको हो नि है। हेर त हामीलाई चाहिँ क्वेसनमा डबल एङ्गल सेक्सन युज गर भनेको छ, दुईटा एङ्गल सेक्सनको, त्यही भएर जुन 1800 mm स्क्वायर छ यो चाहिँ दुईटा एङ्गल्सको हो। तर हामीले त सेक्सन चुज गर्दाखेरि त सिङ्गलको बेसमा जाने हो, किनभने IS 808मा अथवा जुन सेक्सन टेबलमा दिइराखेका भ्यालुजहरू छन् त्यो भनेको त एउटा सेक्सनको लागि मात्र हो। भनेपछि हामीलाई रिफरेन्स चाहिँ के कति लिएर जाने भनेदेखि यसको हाफ हो नि, किनभने यो दुईटा एङ्गलको लागि हो। त्यही भएर एउटा एङ्गलको लागि चाहिँ कति एरिया चाहिन्छ भन्दाखेरि एप्रोक्सिमेटमा 900 है, 9 cm square चाहिन्छ। र त्यसअनुसार है एउटा सेक्सनको एरिया 900 को आसपासमा अर्थात् त्योभन्दा बढी एरिया भएको मैले दुईटा एङ्गल सेक्सन चुज गरेँ। कति साइजको भन्दाखेरि यसरी स्ट्रेस गर्यो। स्ट्रेस गरिसकेपछि एरिया आउँछ एप्रोक्सिमेट।
Excuse me sir.
हजुर हजुर,
Hello sir, तपाईँको साउन्ड काटी काटी आइरहेछ। मेरोमा मात्र भएको कि सबैकोमा भएको चाहिँ थाहा भएन, तर काटेर आएको छ।
अरू पनि बोल त एकचोटि, मेरो साउन्ड के छ
हो सर, हल्का चाहिँ ल्याग भएर आइरहेको छ।
अड्की अड्की आइरहेको छ।
अहिले? ठिक छ त?
अहिले ठिक छ।
अहिले ठिक छ। अघि चाहिँ काटेर त्यो अघि एप्रोक्सिमेटली जस्तै त्यहाँ कहाँ जस्तै काटेर आइरहेको थियो, अनि एङ्गल सेक्सन भन्ने बेला चाहिँ काटेको थियो कि।
ए हुन्छ ल, म एकचोटि फेरि रिपिट गर्छु। जस्तो हामीले स्ट्रेस एजुम गऱ्यो, त्यहाँसम्म त प्रब्लम भएन है, यो ठिक छ। अनि यसपछि हामीले यो स्ट्रेस र गिभन लोड अनुसारको एरिया चुज गऱ्यौँ, यसमा पनि प्रब्लम छैन। यो जुन हामीले एरिया क्यालकुलेट गऱ्यौँ यो भनेको दुईवटा एङ्गल्सको हो, किनभने हामीलाई क्वेसनमा डबल एङ्गल्स भनेको छ है, डबल एङ्गल सेक्सन भनेको छ। त्यही भएर हामीलाई वान एङ्गलको सेक्सन चाहिँ कति हो भन्दाखेरि यो यसको हाफ हो, यानि कि 900 mm स्क्वायर अथवा 9 cm square चाहियो हो, 9 cm square चाहियो। अब यो किन हामीले गर्नु पर्यो भन्दाखेरि जुन हामीले एङ्गल सेक्सन चुज गर्छौँ त्यो त IS 808 अनुसार अथवा सेक्सन टेबलको बेसमा जाने हो। तर कोडमा चाहिँ के दिएको हुन्छ भन्दाखेरि अथवा सेक्सन टेबलमा के दिएको हुन्छ भन्दाखेरि एउटा सेक्सनको मात्र प्रपर्टिजहरू दिएको हुन्छ, जुन एरिया भन, मास भन, आई भन, आर भन, जेड भन, जुन सिएक्स सिवाई छ एउटा सेक्सनको दिएको हुन्छ। भनेपछि हामीले त त्यस्ता त्यही एउटा सेक्सन अनुसार हामीले के कति नम्बर चुज गर्ने त्यो गर्ने हो है। त्यही भएर एउटा एङ्गलको हामीलाई एप्रोक्सिमेट एरिया चाहिन्छ 900 mm स्क्वायर यानि कि 9 cm square भयो। अब यति अथवा योभन्दा बढी भएको कुनै दुईवटा एङ्गल सेक्सन चुज गर्ने, त्यो कुनै एङ्गल भनेको मैले यहाँ 90 by 60 by 8 mm thickness भएको अनइक्वल एङ्गल सेक्सन चुज गरेँ। अब हामीलाई क्वेसनमा चाहिँ इक्वल हो कि अनइक्वल हो त्यो केही भनेको छैन, त्यही भएर तिमीहरू चाहिँ फ्री छौ। यदि इक्वल नै भनेको छ अनइक्वल नै भनेको छ भने त जुन छ त्यही चुज गर्नु पर्यो, होइन भने हामी फ्री छौँ, इक्वल अथवा अनइक्वल जुनै पनि चुज गर्न सक्छौँ। मैले चाहिँ यहाँ अनइक्वल 90 60 बाई 8 का दुईवटा एङ्गल सेक्सन चुज गरेँ। अब यसपछि यसरी चुज गरिसकेपछि एउटा एङ्गलको लागि चाहिने प्रपर्टिजहरू हामीले कोडबाट टिप्ने हो, यो कामसम्म गरौँ भनेको हो है। जाउँ, यसमा पोइन्ट पछिका केही स्लाइड भ्यालु मात्र चेन्ज होला।
भयो? भएको हो? हजुर,
हामीले एङ्गल चुज गर्ने बेला ग्रोस एरिया र हाम्रो एरिया एप्रोक्स लगभग इक्वल आउनुपर्ने होइन?
पर्दैन। हामीले चाहिँ एप्रोक्सिमेट एरियाको बेसमा त्यति अथवा त्योभन्दा बढी भएको कुनै सेक्सन चुज गर्ने हो। कममा चाहिँ नजाउँ होइन, इक्वल अथवा मोर एरिया भएको हामी एङ्गल सेक्सन चुज गर्ने हो। अलिअलि कममा पनि जान सक्छौँ हामी, तर सकभर कममा चाहिँ नजाउँ। अब स्लाइटली यो 5-10 mm स्क्वायर कमवाला सेक्सन चुज गरेर केही फरक पर्दैन है। 1-2 mm स्क्वायर कम भएको र कम एरिया भएको सेक्सन चुज गर्दैमा केही चाहिँ बिग्रिँदैन। भयो यसमा? ल अब यो त भयो है। हाम्रो IS 800 अनुसार, IS 808 अनुसार हामीले इन्डिभिजुअल सेक्सनको प्रपर्टिजहरू चुज गऱ्यौँ है। इन्डिभिजुअल सेक्सनको प्रपर्टिजहरू यहाँबाट चुज गऱ्यौँ। तर हाम्रो सेक्सन भनेको त कम्बाइन हो नि, हामीलाई त के भनेको छ, डबल एङ्गल सेक्सन भनेको छ। अब हाम्रो केसमा चाहिँ के छ भने डबल एङ्गल सेक्सन यसरी गसेट प्लेटको सेम साइडपट्टि पनि हुनसक्छ अथवा यसरी गसेट प्लेटको बोथ साइडपट्टि पनि हुनसक्छ है। यसमा चाहिँ अब कुन युज गरेर जाने, किनभने यस अनुसार त हाम्रो पछि इन कनेक्सनमा त केही त फरक पर्छ, किनभने यो केस चुज गर्यो हामीले पछि रिभेटेड केस जाने बेला त्यसमा सिङ्गल सियरवाला आउँछ। यदि यो केस जाने हो भने पछि रिभेटेड केसमा चाहिँ डबल सियरवाला केस हुन्छ है। त्यही भएर यो कुन चाहिँ केस एजुम गर्ने त्यो चाहिँ फिक्स गर्नु पर्यो है। र अनि यही अनुसार हामीले बाँकी काम गर्ने हो है। अब हेरौँ कम्बाइन्ड सेक्सनको लागि हेरौँ। For combined section total gross area भनेको दुईवटा एङ्गल सेक्सनको एरिया भयो हो। यहाँ यदि हेर्ने हो भने साइड यो यस अनुसार 11.4 cm square हो, हिजो क्लास भएको अनुसार त्यो आएको हुन्छ। यो भनेको टोटल एरिया हो। अब बाँकी कामको लागि त अघि भनेपछि कि यो चुज गर्नु पर्यो कि यो चुज गर्नु पर्यो। मैले चाहिँ इजी हुने गरी यो केस एजुम गरेँ है, यो केस एजुम गरेँ। यो भनेको चाहिँ हेर एजुम टु एङ्गल्स है, two angles place back to back है, place back to back on both side भनेको यो वाला केस हो है। यो वाला case both side of gusset plate with two or more rivets भनेको छ। अब यसमा तिमीहरूले कन्सिडर गर्दाखेरि यो सेम साइडको केसमा पनि जान सक्छौँ अथवा टु अर मोरको सट्टा one rivet at each end मात्र पनि जान सक्छौँ। अब त्यो त हाम्रो क्यालकुलेसनले सो गर्छ है। जुन केस एजुम गरे पनि है, डबल एङ्गल सेक्सन चाहिँ सेम साइड अथवा बोथ साइड एजुम गरे पनि one end at each end अथवा two or more rivets at each इन्डको case गरे पनि हाम्रो यो कन्टिन्युस जुन छ कन्टिन्युस केसमा चाहिँ इफेक्टिभ लेन्थ भनेको 0.7 देखि 1 एलसम्म हो है। यो भनेको क्लज 5.5 है। याद गर हामीले one or two angle section as a compression मेम्बरको रूपमा युज गरेको छ अथवा युज गर्नुपर्ने छ भने सबभन्दा पहिला क्लज 5.5 याद गर्ने भनेको है। भनेपछि यहाँ त हाम्रो डबल एङ्गल सेक्सन छ, टु एङ्गल सेक्सन छ भने चाहिँ यो कन्टिन्युस छ है।
कन्टिन्युस भए पनि डिसकन्टिन्युस भए पनि क्लज 5.5 छ। यदि कन्टिन्युसको केसमा हाम्रो क्लज 5.5.1.3 को केस छ होला है, थर्ड पोइन्ट छ है। भनेपछि त्यसमा हामीलाई दिएको भनेको इफेक्टिभ लेन्थ भनेको 0.7 देखि 1 एलसम्मको छ। अब रेन्जमा दिएपछि हामीलाई के चाहिँ हुन्छ भने कति चाहिँ लिने भन्ने कुरो हुन्छ है। अब यहाँ तिमीहरूले अब केही पनि नभनेको अवस्थामा यो रेन्जभित्रको कुनै एउटा भ्यालु चुज गर। मैले चाहिँ ठ्याक्क यो बिचको भ्यालु चुज गरेँ है, 0.85 एल भन्ने केसमा गएँ है। अब यो गएको छ भने हाम्रो एल भनेको 3 मिटर दिएको छ है, 3 मिटर छ भने 0.85 भनेको 2.55 मिटर आयो। अब होला कोही कसैलाई म मिनिमम केसमा जान्छु भन्यो भने 0.7 एलमा जान पायो, होइन म चाहिँ 1.1 एल नै चुज गर्छु भने पनि पायो, अथवा अरू कुनै चिजहरू पायो, तर यो रेन्जभित्र बसेर गर्नु पर्यो है। यसरी एल भनेको 2.55 मिटर आयो। अब यसपछिको काम भनेको हाम्रो ल्याम्डा भनेको एल, कसैलाई केही छ भने सोधौँ, नभए चाहिँ अब मिनिमम रेडियस अफ जाइरेसन के कसरी क्यालकुलेसन गर्ने त्यतापट्टि जानु पर्यो अब है। भनेपछि ल ठिक छ, अब केही क्वेसन आएको छैन भनेको मतलब प्रब्लम छैन भनेको होला है। भनेपछि नेक्स्टमा जाउँ। अब हामीले यहाँ अघि नै एजुम गरेको भनेको double angle section at both side of gusset plate हो। भनेपछि यो केस अनुसार जाँदाखेरि हामीले दुईवटा एङ्गल सेक्सन यसरी ड्र गरौँ। अब यसमा अरू केही नभनेसम्म हामी लङ्गर लेगपट्टिबाटै कनेक्ट गर्छौँ है, त्यो भइहाल्यो। अब यसमा दुवै एङ्गल सेक्सन एउटै भएको कारणले एक्स सेक्सन है, बिल्टअप सेक्सन र इन्डिभिजुअलको एक्स एक्सिस चाहिँ एउटै हुन्छ हो। अनि अर्को भनेको why axis जुन छ, why axis जुन छ यो भनेको यहाँ बिचमा पर्ने हो, यसरी बिचमा यो चाहिँ कम्बाइन्ड सेक्सनको why axis हुने भयो भनेपछि अनि इन्डिभिजुअलको why axis त कहीँ कतै पर्छ होला हो यसरी। भनेपछि यहाँ हामीलाई क्यालकुलेसनको लागि हामीलाई यो गसेट प्लेटको थिकनेस कति चाहिन्छ भन्ने पनि चाहिन्छ है। भनेपछि अब यी हामीलाई क्वेसनमा अथवा कन्डिसनमा चाहिँ गसेट प्लेटको थिकनेस दिएको छैन, त्यही भएर यहाँ हामीले गर्नुपर्ने चाहिँ गसेट प्लेटको थिकनेस पनि आफै राख्नु पर्यो। एजुम गसेट प्लेट के कति राख्ने है। मैले च्याप्टर 2मा पनि भनिदिएको थिएँ, मिनिमममा पनि यो एउटा सेक्सनको थिकनेसभन्दा कम नहाल्ने है, अथवा चाहिँ त्यसभन्दा बढी भएको कुनै भ्यालु राखौँ है। म चाहिँ यहाँ के के गर्दैछु भनेको यो एउटा इन्डिभिजुअल सेक्सन भनेको है, यो छन् भने यो पनि 90 बाई 60 बाई 8 छ भने त्यसमा स्ट्रेन चाहिँ कम नहुने गरी यो गसेट प्लेटको थिकनेस पनि म 16 mm नै राख्छु है। कम चाहिँ जान पाएन, हामी बढी चाहिँ जान सक्छौँ है। भनेपछि दुईवटा एङ्गल सेक्सनको टोटल थिकनेस भनेको 16 भयो, त्यही अनुसार मैले गसेट प्लेटको थिकनेस पनि 16 नै राखेँ। अब होला तिमीले अब 10 mm, 12 mm, 14 mm, 20 mm, 25 mm कति राख्ने हो राख, हामीलाई नदिएको अवस्थामा हामीले आफैले राख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि कम्बाइन्ड सेक्सनको है, फर कम्बाइन्ड सेक्सन अर्थात् बिल्टअप सेक्सन आइएक्सएक्स चाहियो हो। आइएक्सएक्स भनेको कति हुन जान्छ भनेको सिम्पली 2x मात्र हुन्छ याद गर्नु। त्यही भएर यो आरएक्स भनेको चाहिँ इन्डिभिजुअलको आरएक्स नै हुन जान्छ। यो अस्ति पनि हामीले गरिसकेका छौँ है।
एकचोटि याद गर, किनभने हाम्रो आइएक्सएक्स भनेको 2 टाइम्स दुईवटा एङ्गल सेक्सन भएको कारणले 2 times BD cube by 2L plus A square हुन्छ। यसमा ए स्क्वायरको टर्म 0 हुन्छ अनि बिडी क्युब बाई 12 भनेको इन्डिभिजुअल सेक्सनको मोमेन्ट अफ इनर्सिया हो, त्यो भनेको हामीले कोडबाट डाइरेक्ट पाउँछौँ, त्यही भएर 2 टाइम्स आइएक्स भयो। अब यही अनुसार जाने हो भने कम्बाइन्ड सेक्सनको आरएक्स पनि इन्डिभिजुअल सेक्सनकै आरएक्स हुन जान्छ है। यो भनेको के हो भन्दाखेरि सिम्पली हाम्रो आइएक्सएक्स बाई ए हो, यो भनेको के छ हाम्रो 2ix by 2a हो नि। भनेपछि यो हुँदाखेरि जुन आइएक्स बाई ए भनेको त एउटा एङ्गल सेक्सनको मात्र हो, त्यही भएर यदि यसरी कम्बाइन्ड र इन्डिभिजुअलको एक्सिस एउटै छ भने आरको भ्यालु पनि एउटै हुन जान्छ है। त्यो भनेको हाम्रो कति आएको
2.84,
2 पोइन्ट
2.84 cm दिएकै छ नि सर, होइन?
ए यो त हामीले कोडबाटै लिएको भयो होइन, ठिक छ। अब यसपछिको काम भनेको यो तृष्णा खोइ कहाँ कहाँ बिजी भयो झन् कोर्स बनाएको त। अब यसपछिको काम भनेको हाम्रो आइवाइवाई चाहियो, कम्बाइन्ड सेक्सनको वाइ एक्सिसको एबाउटको मोमेन्ट अफ इनर्सिया चाहियो। यसमा चाहिँ हामीलाई के चाहिन्छ, 2 times IY plus AH square चाहियो। अब यसमा एच भनेको हाम्रो के हो, कम्बाइन्ड सेक्सनको सिजीबाट इन्डिभिजुअल सेक्सनको सिजी अथवा कम्बाइन्ड सेक्सनको वाइ एक्सिसबाट इन्डिभिजुअलको वाइ एक्सिससम्मको पर्पेन्डिकुलर डिस्टेन्स चाहियो यो एच है। यो एच भनेको के हो, यो गसेट प्लेटको हाफ थिकनेस भनेको 8 mm प्लस अनि यो जुन भ्यालु छ यहाँदेखि यहाँसम्मको भनेको सिवाई भनेर दिएको होला है, कोडमा सिवाई भनेर दिएको हुन्छ, सिवाई यो चाहिँ 8 mm छ है। भनेपछि यति चाहिँ हाम्रो एच भयो। भनेपछि यस अनुसार चाहिँ के कति आयो ल एकचोटि क्यालकुलेट गरौँ है। अब यस अनुसार गर्दाखेरि आर मिनिमम चाहिँ कुनबाट आउँछ भन्ने कुरा भयो। जहाँसम्म लाग्छ यसमा मैले क्यालकुलेट गर्दाखेरि चाहिँ दुवै इक्वल आएको कारणले गर्दाखेरि आर मिनिमम चाहिँ आरएक्स पनि हो आरवाई पनि हो, त्यो भनेको 2.84 cm आयो अथवा तिमीहरूको के कति आउँछ आर मिनिमम। अब आर मिनिमम आइसकेपछि हाम्रो effective length by R minimum गर, यो भनेको मैले क्यालकुलेट गर्दाखेरि लगभग 90 जति आयो, 89.8 को हाराहारीमा आयो, जुन भनेको हाम्रो 180 भन्दा कमको केस हो। अब यति आइसकेपछि हाम्रो काम के हो भन्दाखेरि from table 5.1 actual है, actual permissible compressive stress sigma AC भनेको के कति आउँछ। कहीँ प्रब्लम छ भने सोध्ने है। यति स्ट्रेस आइसकेपछि हाम्रो स्ट्रेन्थ अफ मेम्बर यानि कि सेफ कम्प्रेसिभ लोड चाहियो, स्ट्रेन्थ अफ कम्प्रेसन मेम्बर अथवा सेफ कम्प्रेसिभ लोड भनेको हाम्रो gross area multiplied actual compressive permissible compressive stress sigma AC चाहियो है। अब यस केसमा इफ अब यसलाई पीले डिनोट गर्ने हो भने if P is greater or equal than given load, design is safe, otherwise unsafe. यसपछिको काम चाहिँ हामीले इन कनेक्सन गर्ने हो है। इन कनेक्सन चाहिँ हामीले धेरैचोटि गरिसकेकोले यो चाहिँ म यहाँ गर्दिनँ है, तिमीहरू आफै एकचोटि पछि प्र्याक्टिस गर है। र यहाँसम्ममा केही प्रब्लम छ भने सोध्ने।
सर एउटा क्वेसन।
हजुर
त्यो सर are भन्ने आर मिनिमम छ नि, हामीले सिधै टेबलबाट लिए पनि हुँदैन?
मिल्छ, तर त्यो भनेको इन्डिभिजुअल सेक्सनको मात्र भयो है।
हजुर।
कम्प्रेसन मेम्बरमा सिङ्गल है, सिङ्गल सेक्सन मात्र युज गरेको भए त्यसमा केही प्रब्लम पर्दैन। तर यहाँ त हामीलाई क्वेसनले के भनेको छ भनेदेखि डबल एङ्गल भनेको छ। डबल एङ्गल भन्ने बित्तिकै त त्यो कम्बाइन्ड सेक्सन हो, बिल्टअप सेक्सन हो भने चाहिँ त्यो दुइटै सेक्सनको अथवा कम्बाइन्ड सेक्सनको मिनिमम रेडियस अफ जाइरेसन चाहियो। त्यो भनेको त टेबलबाट आउँदैन, टेबलबाट आउने भनेको इन्डिभिजुअलको मात्र आउँछ, हामीलाई कम्बाइन्डको चाहिएको छैन। ठिक छ?
Okay sir.
Combined section जुनसुकै होस्, कम्बाइन्ड सेक्सन आउने बित्तिकै हामीले क्यालकुलेसन गर्नै पर्ने हुन्छ। त्यो कम्बाइन्डको लागि IS 808 मा अथवा सेक्सन टेबलहरूमा भ्यालुजहरू दिएको हुँदैन। त्यहाँ दिएको भनेको सिङ्गल आईको होला, सिङ्गल सीको होला, सिङ्गल एङ्गल सेक्सनको होला, सिङ्गल टी सेक्सनको होला। तर दुईटा या दुईटाभन्दा बढी सेक्सन अथवा आइसी, एङ्गल्स, टी सेक्सनहरूको कम्बाइन्ड फर्मको लागि दिएको हुँदैन है। कम्बाइन्ड भन्ने बित्तिकै हामीले क्यालकुलेसन गर्नै पर्ने हुन्छ। त्यही भएर त मैले यो च्याप्टर 4 को स्टार्टिङदेखि नै भन्दैछु, मोमेन्ट अफ इनर्सिया सम्बन्धी कुनै कन्फ्युजन छ भने पुराना नोट्सहरू, बुक्सहरू अथवा जुन हामीले पहिला पढेका मेटेरियलहरू छन् ती चिजहरूबाट क्लियर गर्ने भनेको कारण त्यही हो। यो चाहिँ एकदमै म्याक्सिमम् युज हुन्छ यसमा।
यो सर, यो ल्याम्डा चेक गरेपछि यो गर्नै पर्छ यो एक्चुअल यो स्ट्रेन्थहरू। तपाईँ अस्ति भन्नुभयो स्लेन्डरनेस रेसियो चेक गर्दा हुन्छ, एउटा कुनै गर्दा हुन्छ।
हुन्छ, यो त गर्नै पर्यो। हामीले जुन यो गऱ्यौँ, यो त हामीले जुन यो गऱ्यौँ नि, यो त पर्यो नि। तर अब तिमीले जुन लोड छ नि, त्यो गिभन लोडभन्दा त्यसको लोड क्यारिङ क्यापेसिटी बढी छ कि कम छ त्यो त चेक गर्नु पर्यो। हामीले दुईवटा चिज चेक गर्छौँ है, एउटा स्लेन्डरनेस रेसियो चेक गर्छौँ, अर्को चाहिँ स्ट्रेन्थ चेक गर्छौँ। अब स्ट्रेन्थको केसमा नजाने हो भने पर्मिसिबल स्ट्रेस अनुसार पनि चेक गर्न सक्छौँ अथवा एरिया रिक्वायर्ड अनुसार पनि चेक गर्न सक्छौँ है। स्ट्रेन्थ, एरिया अथवा स्ट्रेसमध्ये कुनै एउटा चेक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले इजीको लागि स्ट्रेन्थ मात्र अथवा सेफ लोड मात्र चेक गरेको छु अथवा स्ट्रेन्थ त्यो भ्यालुमा मात्र कम्पेयर गरेको छु है। स्लेन्डरनेस रेसियो त कम्पलसरी नै चाहियो है, सँगसँगै अर्को स्ट्रेन्थ पनि चाहियो। अब स्ट्रेन्थको सट्टा हामी स्ट्रेसमा जान सक्छौँ अथवा रिक्वायर्ड एरियाको केसमा पनि जान सक्छौँ है। त्यो चाहिँ अब तिमीहरू हेर, कुनै बुकमा चाहिँ स्ट्रेसको रूपमा पनि चेक गरिराखेको छ, कुनै बुकमा चाहिँ रिक्वायर्ड एरिया अनुसार चेक गरिराखेको छ। म चाहिँ यहाँ स्ट्रेन्थ अथवा लोडको केसमा चेक गरेको छु, लोडको टर्म्समा चाहिँ चेक गरेको छु मैले। अब कुन इजी लाग्छ तिमीहरू युज गर्न सक्छौ। ठिक छ, यसमा केही बाँकी छ?
ठिक छ सर, ठिक छ, मजाले ठिक छ।
सन्देश, सुवेक,
हजुर सर, हजुर।
के छ?
ठिक छ सर, अब बुझिरहेको छु। अब यो के अरे यो हाम्रो आइएक्सएक्सको आइएवाईको बारेमा चाहिँ अझै पहिलाको कोर्सहरूको यसो हेर्नुपर्ने देखियो।
त्यो त एकदम है, किनभने अझै पनि हाम्रो धेरै चिजहरू आउन बाँकी छ। त्यो केसको लागि त हामीले पछि डाइरेक्ट युज गर्छौँ, यसरी क्यालकुलेसन पनि सायद गर्ने टाइम हुँदैन, त्यहाँनिर हामी डाइरेक्ट युज गर्नुपर्ने हुन्छ। अब होला तिम्रो आफ्नो हिसाबले जाने हो भने त्यो बेग्लै कुरा हो, तर हामी पछि जुन लेसिङ प्याटर्नमा यसका थुप्रै एस्पेक्टहरू युज गर्छौँ यसमा है। त्यही भएर अझै पनि टाइम छ, हामी क्लियर हुनु पर्यो। अरू क्वेसन केही छैन भने हामी नेक्स्टमा छौँ। अब यसमा इन कनेक्सन जुन छ नि, अब हामीलाई वेल्डिङ गर अथवा रिभेटिङ गर भनेको छैन, कुनै एउटा किसिमको रिभेटिङ अथवा वेल्डिङको कुनै एउटा केसमा चाहिँ जानुपर्ने हुन्छ। तर अब पछि एक्जाम पोइन्ट अफ भ्यूले जाने बेला चाहिँ नसोधिकन नगर्ने है। इन कनेक्सन पनि गर भनेको छ भने मात्र गर्ने, छैन भने चाहिँ ओके परेन, हामीले यो लोडको अथवा सेफ्टी चेकसम्म गरेर छोड्ने हो। सेफ छ भने भइहाल्यो, अनसेफ छ भने फेरि अर्को ट्रायलमा जाने है। ल यदि त्यसो हो भने हामी नेक्स्टमा जाउँ है त। ल एउटा क्वेसन हेरौँ। जस्तो अहिलेसम्मको हामीले गरेको जुन अगाडि हामीले जुन 5-6वटा केसेसहरूमा जुन लोड फाइन्ड आउट गर्ने काम गऱ्यौँ अथवा सेफ्टी चेक गर्ने काम गऱ्यौँ र यो डिजाइन केसमा जुन दुईवटा हामीले केसहरू गऱ्यौँ त्यसमा चाहिँ जुन यो गिभन लोडहरू छ नि के को कारणले आएको भनेर क्लियर पारेको छैन है। तर यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि जुन यो 13 किलोन्युटन लोड छ यो चाहिँ विन्ड लोडको कारणले डेभलप भएको हो है। ट्रसमा जुन कम्प्रेसिभ लोड डेभलप भएको छ कुनै मेम्बरमा विन्डको कारणले डेभलप भएको हो भनेको छ। अब हामीले बुझ्नु पर्यो यो भनेको मतलब के हो भन्दाखेरि चेक गर्दाखेरि जुन हाम्रो टेबल 3.1 मा चेक गर्दाखेरि जुन डिफ्रेन्ट केसेसहरू छ त्यसमध्ये चाहिँ विन्ड लोड कन्सिडर गर्दाखेरि म्याक्सिमम स्लेन्डरनेस रेसियो कहाँ के कतिमा चेक गर्ने भनेर दिएको छ है। त्यो चाहिँ कम्पलसरी हुनै पर्यो। हामीले त्यसो अहिलेसम्म चेक गरेको भनेको 180 को लागि मात्र गरेको छ है, अथवा हाम्रो त्यहाँ 250 होला 350 होला। अब यसमध्ये चाहिँ विन्ड लोडको लागि स्लेन्डरनेस रेसियो म्याक्सिमममा के कतिसम्म मात्र छ त्यसअनुसार चेक हुनु पर्यो। यदि हाम्रो सेफ लोडमा अथवा स्ट्रेन्थमा ओके भए पनि यदि यो विन्ड लोडको कन्डिसनमा स्लेन्डरनेस रेसियो ठिक छैन भने फेरि अर्को ट्रायलमा जानुपर्ने हुन्छ है। त्यही भएर यहाँ चाहिँ पहिला म विन्ड लोडको लागि चेक गर्ने केसबाट जाँदैछु है त है। यसमा पनि हेरौँ, हाम्रो पहिलो केसमा हेरौँ। अब कुनै एउटा भ्यालु एजुम गर है, मैले भनेको छु स्ट्रेस एजुम गर्दाखेरि है 80 नै जानुपर्छ, 90 नै जानुपर्छ, 100 नै जानुपर्छ भन्ने छैन है। एभरेज रूपमा एउटा कुनै भ्यालु एजुम गरेर यो 80, 90, 100, 110, 70 जुनमा गए पनि हुन्छ। सबभन्दा हामीले ध्यान दिनुपर्ने चाहिँ सेफ नै पार्नुपर्ने हुन्छ है। यसपछि यो एरिया आइसकेको छ भने एप्रोक्सिमेट एरिया आउँछ। एप्रोक्सिमेट एरिया भनेको हाम्रो 80 MPa भयो। कति आउँछ? कति 160 हो,
2.5।
5 पोइन्ट छ, ओके mm स्क्वायर। अब यसको बेसमा चाहिँ कुनै एउटा एङ्गल सेक्सन चुज गर, किनभने हामीलाई यहाँ सेक्सन चाहिँ एङ्गल नै भनेको छ, तर यसमा इक्वल हो कि अनइक्वल केही भनेको छैन है। त्यही भएर हामी इक्वल पनि चुज गर्न सक्छौँ, अनइक्वल पनि चुज गर्न सक्छौँ। म चाहिँ एउटा यहाँ अब यो 162.5 mm स्क्वायर आसपास अथवा त्योभन्दा केही बढी भएको एउटा एङ्गल सेक्सन चुज गर्छु। आइएसए कति चुज गर्ने, मैले चाहिँ 60 इक्वल नै चुज गरेँ है, 65 by 65 by 6 mm choose गरेँ। Having R minimum 1.26 cm है चुज गरेँ है। अब यसमा हाम्रो चाहिँ सिङ्गल एङ्गल सेक्सन मात्र भएको कारणले जुन कोड टेबलबाट लिने मिनिमम रेडियस अफ जाइरेसन नै हामी डाइरेक्ट युज गर्न सक्छौँ है। त्यसअनुसार हाम्रो ल्याम्डा म्याक्स अथवा सिम्पली ल्याम्डा भनेको एल बाई are minimum छ। हामीलाई इफेक्टिभ लेन्थ पनि डाइरेक्ट दिएको छ है, र हाम्रो 1.26 cm को आर मिनिमम छ भने जहाँसम्म लाग्छ यो कति 278 आउँछ होला हो, 278। अब हामीलाई चाहिँ यहाँ के कन्डिसन दिएको छ भन्दाखेरि यो लोड चाहिँ विन्डको कारणले आएको छ है।
विन्डको कारणले आएको छ भने विन्ड लोडको लागि अथवा विन्ड लोड भएको अवस्थामा कम्प्रेसन मेम्बरको म्याक्सिमम् स्लेन्डरनेस रेसियो कतिसम्म मात्र पाउँछ त्यो हेरौँ है त। म एकछिन यो स्लाइड अफ गर्छु। यहाँ एउटा क्वेसन आइराखेको छ, म एकैछिनमा हेर्छु। जसो IS 800मा हाम्रो टेबल 3.1 अनुसार जाने हो भने यसमा हेर्ने हो भने हामीलाई के दिएको छ भन्दाखेरि विन्ड लोडको केसमा जानु पऱ्यो। पहिला कम्प्रेसन मेम्बरको केसमा कुन कुन हेर्न मिल्छ हेर्नु पऱ्यो। फर्स्ट हेर्न मिल्छ, तर यसमा चाहिँ डेड लोड र इम्पोज लोड मात्र भनेको छ, यो त हाम्रो होइन, हाम्रो विन्डको कारणले छ। सेकेन्ड टेन्सन मेम्बरको लागि छ। थर्ड पोइन्ट भनेको कम्प्रेसन मेम्बर नै हो, फोर्स रिजर्भ यहाँ दिएको छ हेर है। A members subjected to compression forces resulting from wind or earthquake forces, provided the deformation of such member does not adversely affect the stress in any part of the structure भनेको छ है। यो त हामी सेफली जान्छौँ है, तर यसमा मेनली हामी ध्यान दिनुपर्ने विन्डको कारणले, किनभने हाम्रो क्वेसन विन्डको कारणले फोर्स आएको भन्ने छ है। भनेपछि यसमा चाहिँ हाम्रो म्याक्सिमम् स्लेन्डरनेस रेसियो भनेको 250 मात्र छ है। अब अरू चिजहरू त टेन्सन मेम्बर र यो कम्प्रेसन मेम्बर भने बिमको लागि छ। भनेपछि हाम्रो म्याक्सिमम् स्लेन्डरनेस रेसियो भनेको 250 छ। भनेपछि हामीले जुन अघि हामीले गऱ्यौँ, के आएको छ सर साउन्ड सुन्दा यो अघि नै के प्रब्लम है, यो मैले स्लाइड सो गर्दाखेरि स्लाइड प्रेजेन्ट गरिराख्दाखेरि च्याटमा आएको नदेखिने रहेछ, त्यही भएर कुनै प्रब्लम छ भने बरु साउन्ड नै दियो है, त्यहाँ बोल्ने है, आफ्नो माइक अनम्युट गरेर बोल्दा राम्रो हुनेछ। भनेपछि हाम्रो यो जुन आएको छ यो भनेको त ग्रेटर देन 250 भयो, ग्रेटर देन 250 भयो, not okay. भनेपछि हाम्रो सेक्सन चाहिँ भएन। सायद होला यसमा जुन ग्रस एरिया इन्टु अब पर्मिसिबल स्ट्रेस गर्दाखेरि यसको स्ट्रेन्थ बढी आउन सक्छ होला, तर हाम्रो यो स्ट्रेस है यही बढी भएको कारणले यो भएन। कुनै एउटा मात्र चेकिङमा अनसेफ भए पनि त्यो चाहिँ पुरै रिपिट गर्नुपर्ने हुन्छ अथवा सेक्सन चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले अर्को सेक्सन चुज गर्नु पर्यो। भनेपछि सेलेक्ट है, यहाँ के छ हाम्रो म्याक्सिमम् 250 है। यसको कारणले गर्दाखेरि हाम्रो जुन फर्स्ट चुज गरेको सेक्सन चाहिँ भएन, त्यही भएर सेलेक्ट अर्को सेक्सन चुज गरौँ है। अघिको भन्दा बढी आउनु पर्यो अथवा चाहिँ हाम्रो 250 भन्दा कम स्लेन्डरनेस रेसियो आएको सेक्सन चुज गर्नु पर्यो। फेरि मैले एउटा अर्को चुज गरेँ, यो पनि सेफ छ कि छैन हेर्नुपर्ने हुन्छ है। ह्याभिङ यसको आर मिनिमम 1.46 cm छ। भनेपछि अब यसमा ल्याम्डा भनेको एल बाई are minimum गर्दाखेरि झन्डै मैले क्यालकुलेट गर्दाखेरि 240 जति आयो, यो भनेको 250 भन्दा कम छ। ओके, भनेपछि अब ग्रस एरिया यदि ओके छ भने हामी बाँकी काम गर्न सक्छौँ। फेरि यहाँ पनि 250 भन्दा ग्रेटर नै आएको छ भने अर्को सेक्सन चुज गर्ने है। यसरी नै हामी ट्रायल गर्दै गर्दै जाने हो। भनेपछि अब यहाँ ठिक छ भने हाम्रो काम भनेको के हो, ग्रस एरिया कति छ त्यो हेर्दा भयो। ग्रस एरिया ए भनेको यसको 8.66 cm square है। त्यहाँ कोड हेर्दै हामीलाई चाहिने प्रपर्टीहरू चुज गर्दै जाउँ। र अब फ्रम टेबल 5.1बाट हाम्रो एक्चुअल पर्मिसिबल स्ट्रेस क्यालकुलेट गर्नु पर्यो।
सिग्मा एसी कति आयो त्यो जान्नु। यसपछि हाम्रो स्ट्रेन्थ अफ मेम्बर कति आउँछ हेर्नु पर्यो। स्ट्रेन्थ अफ कम्प्रेसन मेम्बर भनेको हाम्रो सिग्मा एसी इन्टु ए हो। यो चाहिँ अब गिभन 13 किलोन्युटन लोडभन्दा बढी आउँछ भने सेफ है, यसलाई चाहिँ पी मान्ने हो भने यहाँ हेरौँ, if P is greater or equal than 13 kilonewton, design is safe, design is safe, otherwise unsafe. त यदि अनसेफ छ भने, यहाँ अनसेफ छ भने फेरि अर्को सेक्सनमा जानुपर्ने हुन्छ।
टेबलमा हो भने
सर एकचोटि एक्चुअल कम्प्रेसिभ स्ट्रेसको टेबलबाट गर्नुभएको देखाउनु एकचोटि।
टेबलको
एकचोटि टेबल देखाउनु लास्ट पार्टवाला चाहिँ।
त्यो 5.1 हो नि त।
यही नै हो, 5.1 नै हेर्ने हो। अब त्यहाँ 240 छ, हाम्रो डाइरेक्ट भ्यालु सायद 20 आउँछ होला,
20.02।
20.02।
सर, स्ट्रेन्थ आयो 173.2 kilonewton.
यति धेरै आउँछ है, त्यहाँ उसमा चेक गर, युनिटमा पनि चेक गर। छ पवन छैन आज। ऋतु श्रेष्ठको दुईटा दुईटा डिभाइस अन छ त, रोल नम्बर 62।
हजुर, अफ गर्छु सर अब।
चाहिन्छ भने राख, केही छैन, तर तिमी आफै हो कि होइन भनेर यहाँ चेक गरेको भनेको मात्र।
मै हो सर, मोबाइलबाट अन गरेको बिर्सेँ। अब अफ गर्छु सर।
Sir, strength 17.343 kilonewton.
कति आयो?
17.343.
17.343 आयो अरे है। अघि कति एकजनाको 173 आएको भन्नु छ त, चेक गरौँ न बिस्तारै।
सर 17.32 नै हो।
17.32 नै आएको छ है, दुईजनाको आयो,
त्यही हो सर, 17.3 नै हो सर।
त्यही नै भन्ने कुरो छ त है।
ठिक छ है। त्यसो भए अरू केही छ प्रब्लम? कसैलाई केही छ? राजन केही छ? राजन त्यो कहाँ गएको छ? राजन विश्वकर्मा
छैन सर,
केही छ प्रब्लम?
छैन छैन सर,
बुझेको छ नि?
बुझिरहेको छु।
क्यालकुलेसनमा केही मिस्टेक हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। मेनली चाहिँ प्रोसेस वाइज चाहिँ बुझ्नु पर्यो। क्यालकुलेसन त अब एक दुईचोटि ट्रायल गऱ्यो भने प्रोसेसमा चाहिँ मिस्टेक हुनु भएन है। उज्जवल केही छ? शुभेच्छा,
छैन सर, छैन।
शरण, ओके, केही क्वेसन आएको छैन भन्नुको मतलब अब केही प्रब्लम छैन होला है। ल ठिक छ, म चाहिँ अब हजुर
सर अनि यहाँ सर हामीले यो क्यालकुलेट गरेको र क्वेसनमा दिएको त मतलब लोड हामीले निकालेको एक्चुअल चाहिँ धेरै आयो होइन?
कम चाहिँ आउनु भएन है। यदि हाम्रो जुन मेम्बरको स्ट्रेन्थ चाहिँ गिभनभन्दा बढी छ भने हामी सेफ छौँ। हामीलाई भनेको जति लोड त बियर गर्न सक्यो नि होइन, तर हामीलाई दिएको जति लोड नै बियर गर्न सकेन भने त हामी त फेल भएको हो नि त है। त्यो फेल हुने गरी चाहिँ हामी स्ट्रक्चर डिजाइन गर्दैनौँ। इक्वेल अथवा बढी भए ठिक छ, कम चाहिँ भएन। हामीले जुन चुज गरेको सेक्सनले चाहिने भन्दा कम मात्र लोड बियर गर्न सक्ने भयो अथवा रेसिस्ट गर्न सक्ने भयो अथवा लोड ट्रान्सफर गर्न सक्ने भयो भने त्यो त फेल नै हुन्छ नि होइन। त्यही भएर कम्तीमा इक्वेल हुनु पर्यो, होइन भने बढीमा जानु पर्यो र केही बढीमा जानु पर्यो। अब पछि कन्स्ट्रक्सनको हिसाबमा जाने हो भने धेरै बढी भयो भने कस्ट पनि बढ्न जान्छ, हाम्रो बजेटभन्दा बढी भएको अवस्थामा अप्ठ्यारो हुन्छ, कन्स्ट्रक्सनमा जान सक्दैन, प्रोजेक्ट कस्ट बढ्न जान्छ। त्यही भएर पछि प्रोफेसनली जाँदाखेरि यस्तो केसहरूमा अप्टिमाइज गर्नुपर्छ। हामीले त अहिले यहाँ दुईवटा मात्र ट्रायल गरेका छौँ नि, पछि त धेरै ट्रायलहरू गर्नुपर्ने हुन्छ। त्यो धेरै ट्रायलको लागि चाहिँ म्यानुअली गर्न गाह्रो हुने भएकोले हामी पछि चाहिँ सफ्टवेयरहरू युज गर्छौँ है, सफ्टवेयरहरूको हेल्प लिनुपर्ने हुन्छ। तर यहाँ चाहिँ हामी केही एक दुईवटा ट्रायल त गर्नै पर्ने हुन्छ म्यानुअली भए पनि है। पछि चाहिँ अप्टिमाइजेसनमा जानुपर्ने हुन्छ है, अप्टिमाइज गर्नुपर्ने हुन्छ प्रोफेसनल लाइफमा चाहिँ। यहाँ चाहिँ हामी अहिले सिक्दैछौँ, त्यही भएर सेफ्टी नै ठुलो कुरा हो। तर सेफ्टी भन्दैमा हामीले त्यसको लागि चाहिने कन्डिसनहरूलाई चाहिँ हामीले नेग्लेक्ट गर्न पाएन। ल ठिक छ, नेक्स्टमा जाउँ त्यसो भए। अब अहिलेसम्म हामीले single angle section, double angle सेक्सनहरू मात्र हेऱ्यौँ। यो भनेको हाम्रो कोड अनुसार जाने भने क्लज 5.5 बेस छ है, किनभने त्यो क्लज 5.5 मा डबल एङ्गल सेक्सनसम्म कम्प्रेसन मेम्बरको रूपमा युज गर्दाखेरि भनेर दिएको छ। अब त्यसभन्दा बाहेकको केसमा के गर्ने त? हाम्रो सी सेक्सन आयो भने के गर्ने है, I section आयो भने के गर्ने, बिल्टअप सेक्सन आयो भने के गर्ने भन्ने कुरो हुन्छ है। त्यसमा मात्र फरक पर्ने भनेको हाम्रो इफेक्टिभ लेन्थमा अथवा पर्मिसेबल स्ट्रेसमा मात्र फरक पर्ने हो, किनभने हामीलाई भनेकै छ त्यो क्लज 5.5 का केसेसहरू लागू छन् भने इफेक्टिभ लेन्थ अथवा पर्मिसिबल स्ट्रेसेसमा चाहिँ हाम्रो कोफिसियन्टहरू अप्लाई गर्नुपर्ने हुन्छ। बाँकी केसेसहरूमा त्यो केस क्लज 5.5 लागू हुँदैन। हामीले जुन अहिलेसम्म गरेका जुन थोरोली जुन हामीले गरेका स्टेप्सहरू छन् त्यही मात्र हो, अथवा जुन हामीले स्टेप्समा हेरेका छौँ त्यही नै मात्र हो, अरू दायाँ बायाँ हामी हेर्नुपर्ने छैन है। अब फरक चाहिँ के हुनसक्छ भने पछि हामीलाई चाहिँ अब सेन्टर टु सेन्टर लेन्थ लिएर त्यसको इन कन्डिसनहरू दिन सक्ला अथवा त्यसको सट्टा हामीलाई डाइरेक्ट इफेक्टिभ लेन्थ दिन सक्ला है। मैले लास्ट क्लासेसहरूमा पनि भनेको छु, यदि हामीलाई इन कन्डिसन पनि दिएको छैन अनि त्यसको लेन्थ मात्र भनेको छ, इभन इफेक्टिभ लेन्थ पनि भनेको छैन भने हामीले टेबल 5.2 हेर्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो लेन्थ दिएको छ त्यही नै इफेक्टिभ लेन्थ हो भनेर हामीले मान्नुपर्ने अवस्था हुन्छ है।
त्यही यस्ता साना साना कुराहरू त अब तिमीले ख्याल गर्ला पछि है। एउटा अर्कोमा जाउँ, ल एउटा अर्को जाउँ। अब यसमा चाहिँ हामीलाई लोड दिएको छ, लेन्थ दिएको छ है, र यसमा इन कन्डिसनहरू पनि दिएको छ। अनि यसमा चाहिँ अब कोलुमको लागि चाहिँ I section नै युज गर भनेको छ। ल अब यसमा पनि एकचोटि म गर्दिनँ, त्यसमा एकचोटि तिम्रो आफै एकचोटि ट्राई गर त यसमा है। I section choose गर्नु पर्यो भनेपछि पछि सेक्सन चुज गर्दाखेरि एउटा I section जाऊ, त्यहाँ अब heavy section, medium weight, light weight जुन चुज गरे पनि भयो, अथवा वाइड फ्रेम चुज गरे पनि भयो, बिम कोलुमवाला सेक्सन चुज गरे पनि भयो, अथवा बिम सेक्सन चुज गरे पनि भयो है। अनि यसमा चाहिँ याद गर्नुपर्ने टेबल 5.2 युज गर्नु पर्यो। त्यो भनेको गिभन इन्ड कन्डिसन अनुसार इफेक्टिभ लेन्थ कति हुन्छ त्यहाँ जानु पर्यो है। ल अब मैले 100 MPa को लागि भनेर यहाँ टाइप गरेको छु, तिमीहरू आफ्नै हिसाबमा पनि जान सक्छौ। अघि जस्तै 10 MPa sorry 10 80 MPa अथवा 90 MPA पनि जान सक्छौ है। योभन्दा केही कम, योभन्दा केही बढीमा पनि जान सक्छौ है। यसपछि चाहिँ एरियामा जाउँ। अब यस अनुसार चाहिँ अब तिमीले I section choose गर्नु पर्यो। गर्दै गर है, म एकैछिन है। सायद आफ्नो स्ट्रेस एज्युम गरेको अनुसार एरिया आयो होला, त्यही अनुसार कुनै सेक्सन चुज गर्यो होला। म एकचोटि यता टेबल सो गर्छु है। जस्तो यहाँ छ टेबल है। जस्तो अब यहाँ हाम्रो आई सेक्सनमा चाहिँ दुई किसिमको I section छ। एउटा चाहिँ यो बिम सेक्सन मात्र भनेको छ, यो भनेको चाहिँ जेनरली बिमको लागि युज गर्छ है। अनि अर्को चाहिँ भनेको हाम्रो बिम कोलुमको पनि छ, बिममा पनि युज गर्न मिल्ने, कोलुममा पनि युज गर्न मिल्ने भनेको छ। यो कोलुम अथवा हेभी वेट बिम सेक्सन भनेर दिएको छ। भनेपछि अब अहिलेलाई त हामीलाई आई सेक्सनमा जुन I section choose गरे पनि भयो। अब कोलुमकै लागि मिल्ने केस छ भने यो जुन सेक्सन 3मा दिएको यो वाइड फ्लेन्स जुन आई सेक्सनहरू छन् त्यो चुज गर्नु सकिन्छ। अब यसमा भनेको एससी है, जुन यो लाइट वेटहरू छन् यो चुज गरे पनि भयो, अथवा जुन हेभी वेटहरू छन् यो चुज गरे पनि भयो। यसमध्ये कुनै एउटा सेक्सन चुज गर। अब मैले त्यहाँ अघि दिएको अनुसार जाने हो भने हाम्रो 7500 चान्चुनको भ्यालु छ है। त्यही अनुसार जाने हो भने अब यहाँ कुनै एउटा सेक्सन चुज गर्न सकिन्छ है। 75 cm स्क्वायरभन्दा बढी छ भने IS यो HB 400 ठिक छ होला है।
त्यो त मास भयो नि सर, एरिया छेउमा छ यता।
भनेपछि कति आएको एरिया अघि?
एचबी 300 चाहिँ हुन्छ होला सर।
75, 300 होला, 80.2 होला।
75 छ भने हामी त्यही अनुसारको एरिया चाहियो है। भनेपछि हाम्रो 75 एरियामा भनेपछि यो ठिक छ ल, HB 300को आसपास चाहिँ ठिक भयो है हामीलाई। भनेपछि त्यो लगभग लगभग हामीलाई ठिक छ, त्यही अनुसार जाउँ है। स्लाइटली कम लिएर खासै केही बिग्रिएन, तर धेरै कममा चाहिँ नजाउँ है। त्यो एरिया चुज गरौँ अनि त्यसको हामीलाई ग्रस एरिया र मिनिमम क्रस सेक्सनल एरिया चाहियो है। अनि ग्रस एरिया र मिनिमम रेडियस अफ जाइरेसन चाहियो। मैले यहाँ एउटा सेक्सन चुज गरेँ है। अनि यही अनुसार आर मिनिमम कति छ त्यो चाहियो, यसको ग्रस एरिया कति छ त्यो चाहियो, अनि यसपछि गिभन कन्डिसन अनुसार इफेक्टिभ लेन्थ कति हुन्छ त्यो पनि चाहियो। अब यति चिज भइसकेपछि हामीले म्याक्सिमम स्लेन्डरनेस रेसियो चेक गरौँ र फाइन्ड आउट पनि गरौँ, चेक पनि गरौँ होइन। जुन भनेको हाम्रो 180 भन्दा बढी हुन पाएन। यदि तिमीहरूले यो लोड चाहिँ विन्ड लोड अथवा अर्थक्वेक लोडको कारणले पनि हो भने जस्तो लाग्छ भने 250सम्म जानु पायो। अब आजभोलि त जुनसुकै स्ट्रक्चरमा विन्ड लोड अथवा अर्थक्वेक लोड त कन्सिडर गरिन्छ, त्यस हिसाबमा चाहिँ 250सम्म हामी जान पाउँछौँ। तर यहाँ त हाम्रो 180 भन्दा पनि कम छ भनेपछि हामी यसमा इजिली सेफ फर्ममा छौँ। अब यसपछि टेबल 5.1 अनुसार हाम्रो एक्चुअल पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति आउँछ हेर्नु पर्यो हो। हेरौँ त, टेबल 5.1मा हेर्नु पर्यो। हाम्रो 63 चान्चुनको लागि हाम्रो टेबल 5.1मा के के कति भ्यालु आउँछ हेर्नु पर्यो। 63 भनेपछि 60 र 70को बिचमा भयो। 60को लागि 122 स्ट्रेस छ भने 70को लागि 112 छ भने चाहिँ यसको बिचमा हामीले इन्टरपोलेसन गर्नु पर्यो। भनेपछि मैले क्यालकुलेट गर्दाखेरि एराउन्ड 117 न्युटन पर mm स्क्वायर आयो, ठिक छ है। यसरी नै कम्प्रेसन मेम्बरमा अब सी सेक्सन पनि सोध्न सक्ला, अब टी सेक्सन अथवा जुन सेक्सन हामीलाई सोधेको छ त्यसअनुसार गर्न सक्छौँ है। मेनली बुझ्नुपर्ने चाहिँ एङ्गल सेक्सनहरू छन् भने क्लज 5.5लाई पनि ध्यान दिनु पर्यो होइन। दुईवटाभन्दा बढी एङ्गल सेक्सनहरू दिएको छ भने क्लज 5.5 लागु हुँदैन, जेनरल प्रोसिड्युर हाम्रो के छ त्यही हुनु पर्यो। त यदि सिङ्गल सेक्सनहरू दिएको छन् भने ग्रस एरिया र मिनिमम रेडियस अफ जाइरेसन हामीले सेक्सन टेबलबाट डाइरेक्ट युज गर्न सक्छौँ होइन। बिल्टअप सेक्सन दुईवटा या दुईवटाभन्दा बढी सेक्सनहरू एज अ मेम्बरको रूपमा युज गरेको छ भने त्यसमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। डिजाइनमा चाहिँ हामीले यो स्लेन्डरनेस रेसियो पनि गिभन कोड अनुसार मिल्नु पर्यो, सेटिस्फाई हुनु पर्यो र स्ट्रेन्थमा पनि गिभन लोड अनुसार म्याच हुनु पर्यो, सेटिस्फाई हुनु पर्यो, अनि मात्र हामी सेफ फर्ममा छौँ। यदि हामीलाई इन्ड कन्डिसन पनि गर भनेर सोधेको छ भने त्यसमा हामीले इन्ड कन्डिसनको लागि पनि च्याप्टर 2 र 3 मा गरेको जस्तै गरी हामीले गर्नुपर्ने हुन्छ र लास्टमा एउटा फिगर सो गर्नुपर्ने हुन्छ। तर भनेको छैन भने नगर्ने है। एक्जाम पोइन्ट अफ भ्यूबाट जति सोधेको छ, जति भनेको छ, जति क्वेसनले मागेको छ त्यति मात्र गर्ने। अब त्यति केसमा पनि हामीले केही थप कुराहरू गर्नुपर्ने पनि हुनसक्छ होला है, त्यो हामी पछि बिस्तारै हेर्नेछौँ है। ल हामी अर्को क्लासमा, आज त सायद नभ्याउला, अर्को क्लासबाट हामी बिल्टअप कोलुम डिजाइन गर्दाखेरि यो एङ्गल सेक्सन बाहेकका बिल्टअप सेक्सनहरूको केसमा जाँदाखेरि बेसिकली हामी अब कोलुमको लागि ध्यान दिनेछौँ, बिल्डिङको लागि, अथवा चाहिँ बिल्टअप सेक्सनमा जाँदाखेरि के कसरी गर्ने, अनि त्यसमा जुन केही स्पेसिङहरू त हाल्नु पर्ने हुन्छ होला एङ्गल सेक्सनमा। योभन्दा अगाडि हामीले एङ्गल सेक्सनमा गरेको जस्तै जोइन नभएको अवस्थामा केही टाढा केही स्पेसिङमा राख्नुपर्ने अवस्थामा, एरेन्ज गर्नुपर्ने अवस्थामा हामी लेसिङ अथवा ब्याटन प्रोभाइड गर्नेछौँ। त्यो लेसिङ र ब्याटनको डिजाइन पनि हामीले बिस्तारै स्टार्ट गर्नेछौँ अर्को क्लासमा। हाम्रो अर्को क्लास कहिले होला? आज मङ्गलबार भनेपछि बिहिबार छ हो हाम्रो क्लास हो? खोइ त कोही बोलेन त।
हो सर।
ल ठिक छ, आजको लागि म यति नै गर्छु। यहाँसम्मकोमा केही छ क्वेसनहरू?
सर अहिलेको क्वेसनमा छ नि, हामीले इफेक्टिभ लेन्थ त्यो टेबल 5.2बाट निकाल्नुपर्छ पर्दैन?
हजुर, पर्दैन, हामीलाई त डाइरेक्ट दिएको छ होइन? दिएको अवस्था
होइन सर, one in fixed one in
होइन सर, हिन्ज र फिक्स भन्दा छ।
दिएको छ भने परेन, नदिएको अवस्थामा चाहिँ हामीले टेबल 5.2 युज गर्ने। तर त्यहाँ चाहिँ हामीलाई टेबल 5.2 युज गर्नको लागि इन कन्डिसन दिएको अवस्था हुनु पर्यो, नभए हामीले टेबल 5.2 युज गर्न सक्दैनौँ। इन कन्डिसन नै छैन भने हामी के गर्न सक्छौँ? त्यही भएर यो इन कन्डिसन नदिएको तर लेन्थ मात्र दिएको अवस्थामा चाहिँ हामीले गिभन लेन्थ नै हामीलाई चाहिने इफेक्टिभ लेन्थ हो भनेर एजुम गर्नुपर्ने अवस्था पनि हुन्छ भनेको थिएँ अगाडि है।
सर अनि यो क्वेसन नम्बर अहिले भर्खरको क्वेसनमा चाहिँ होइन, लेन्थ अफ कोलुम चाहिँ 4.25 मिटर अनि having fixed at one end र हिन्ज एट अदर इन्ड भनेको छ नि त, त्यो भनेको इन कन्डिसन होइन यो?
त्यही त, यो जुन यहाँ छ नि त्यही भएर त यो चिज गरेको नि। यो भनेको टेबल 5.2 अनुसार गर्नु पर्यो। यो भनेको टेबल 5.2बाट लिएको हो नि त, ठिक छ?
स्क्रिन नै सेयर भएन सर तपाईँको।
भएन? ल अघिदेखि भन्नुपर्छ नि, यति म भयो होला भन्ठानेको त। अहिले छ?
अँ छ सर।
म त अघिदेखि स्क्रिन सेयर छ होला भनेर मैले बोल्दै थिएँ त। प्लसमा हाम्रो केही प्रब्लम छैन भने हाम्रो टाइम पनि हुन लाग्यो है। क्लास इन गर्छु है त, केही छ भने सोध।
सो इन कनेक्सन डिजाइनको लागि क्वेसनमा भनेकै हुन्छ।
हजुर, इन कनेक्सन चाहिँ हामीलाई दिएको हुनुपर्छ।
इन कनेक्सन डिजाइनको लागि।
त्यो त भनेको हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने एक्जामहरूमा क्वेसन चाहिँ फुल मार्क्समा दिएको छ तर भनेको छैन भने पनि हामीले त्यहाँ चाहिँ मार्क्स डिस्ट्रिब्युसनको हिसाबमा चाहिँ गर्नुपर्ने हुनसक्छ। जस्तो यो यदि हाफ यति मात्र है, यो स्ट्रेन्थ चेक गर्नेसम्म मात्र सोधेको छ भने जेनरली 8देखि 10 मार्क्ससम्म मात्र सोध्छ बढीमा। तर हामीलाई चाहिँ फुल क्वेसन 16 मार्क्समै सोधेको अवस्थामा चाहिँ त्यो यहाँसम्म मात्र होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो अनि अर्को कुरा चाहिँ यो कोलुमहरूमा हामीलाई इन कनेक्सनको बारेमा चाहिँ जेनरली सोधिँदैन, तर ट्रसको केसमा चाहिँ हामीलाई सोधिन्छ है। नभने पनि त्यहाँ चाहिँ मार्क्स हेरेर हेर्नु गर्नुपर्ने हुनसक्छ। त्यही भएर त्यो एक्जाममा कस्तो किसिमको क्वेसन प्याटर्न आएको छ, कुन टाइपले र कुन हिसाबमा क्वेसन सोधेको छ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस चाहिने अवस्थामा सोधेको अवस्थामा गर्न सक्ने हिसाबमा चाहिँ हामी प्रिपेयर भएर बस्नु पर्यो। ल ओके, अरू चिजहरू छैन भने म स्लाइड सेयर अफ गर्छु।